ल अब हामी जान्छौँ, निस्किन्छौँ सब। ल अब हामी जान्छौँ, निस्किन्छौँ सब आफ्नो गन्तव्यमा।
चाहिँ आफ्नो गन्तव्यमा लागेर म चाहिँ काठमाडौँ फर्किन्छु। बिहान आफ्नो काममा जानुहुन्छ, दिजु आफ्नो काममा जानुहुन्छ। यो अब बुटवलबाट फर्किँदैछौँ हामी चाहिँ। म चाहिँ अगाडि यही बाटो यस्तो खतम छ कि मलाई यो क्यामेरा नै राख्नु मन थिएन होइन, त्यही पनि अब यसो माया मारेर खिचौँ अलिअलि भनेर। अहिले यो लखनचोक कटिसकेपछि बाटो खतम छ कि पुरै अफरोड छ नारायणघाटसम्म। तिनीहरूलाई त्यति खिच्दैन भिडियो, अलिअलि मात्रै खिच्छु। ल bye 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 bye. हामी चाहिँ यो अब लखनचोक आइपुग्नु लाग्यौँ। Bye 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 bye. यहाँ अब पेट्रोल हाल्नु छ। काठमाडौँ यहाँदेखि 255 किलोमिटर रहेछ ठ्याक्कै। नारायणघाट 114 किलोमिटर, विराटनगर 502 किलोमिटर। यस्तो अफरोड पुरै अब बिस्तारै जाने हो। यो अफरोडले गर्दा चाहिँ अलिक ढिलो पुगिन्छ क्या अब। गत्राङ गत्राङ सानो बढी नै गत्राङ गत्राङ मात्रै भइरहेछ। कत्रो कत्रो ओभरलोड गाडी आउँदो रहेछ क्या फेरि। यो सबै ढुवानी गाडी त होइन नि हो, सब सामानै सामान छ पुरा। कछुवाको चालमा हिँड्नुहुन्छ तर समयमा पुग्नुहुन्छ। ए यो बाटो बन्नेदेखि ठुलो त ठुलो छ अब बन्नेदेखि होइन, फिलिलिलिली हो फेरि नारायणघाटसम्म त फेरि 2 घन्टामा फिलिलिली पुग्छ नारायणघाट। कुदाउनेहरूले त 1.5 घन्टामा 1 घन्टामा पुऱ्याउँछ नि कि क्या हो। अब हामी भनेको बिस्तारै जाने पऱ्यौँ, उठेरै चलाउँ क्या हो। आयो आयो पिज आयो, अलिअलि पिज आयो, खुसी लाग्यो खुसी, इतनी खुसी मुझे आज तक नहीं हुई गर्थ्यो नि।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
ओए बिचमा त फिलिलिली हो फेरि बाइक त केही देखिरहेको होइन, सब धुलो उडाउँदै गएको गाडी। अब पिच नै रहेछ त, पिचै देख्दैन मैले त। ए डबल लेयर पिच रहेछ फेरि यहाँ अर्को, यसो धुलो उडेको त नि। ठाउँ ठाउँमा चाहिँ पिच भइसकेको रहेछ, थिएन पहिला म फर्किरहेको जस्तो चाहिँ। यस्तो राम्रो राम्रो भइसक्यो त ठाउँ ठाउँमा त बाटो त यस्तो ठुलो होइन पिच, यतिको भयो भने चाँडो पुगिन्छ क्या फेरि, 70-80 हानिहालिन्छ यस्तो बाटोमा त। हाम्रो ट्राफिक सर मर्निङ ड्युटी गर्न आउनुभएछ बिहान बिहान। यत्तिको भयो नि बाटो होइन, यो बन्यो भने यत्तिको बन्यो भने चाहिँ अपडाउन गर्न काठमाडौँबाट नेपालगञ्ज अपडाउन गर्न केही गाह्रो लाग्दैन। अनि सुदूरपश्चिम पुग्न पनि सक्छन् कि मान्छेहरू, यत्तिको स्पिड हान्न दियो भने चाहिँ यत्तिको बाटोमा। यो भैँसम्म भइसकेपछि कति मजा आउँथ्यो। ओहो जन्नत हुन्छ जन्नत। सक्यो जस्तो छ अब अगाडि त धुलो धुलो हो कि हुस्सु हो। Don't let me, don't let me, don't let me down. अब अफ रोड रहेछ, धुलो सुरु भयो फेरि। ओए लास्टै धुलो छ यार, छे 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 जा। अब रोकौँ भने बाहिरबाट अर्को गाडी आएर फेरि भइहाल्छ, उडाइदिइहाल्छ धुलो। ए पिच रहेछ त फेरि, पिच रहेछ त, धुलोले पिचै पुर्यायो त। धुलो खाइयो बोलेको त, सोचेको भन्दा छिटो पुगिन्छ जस्तो भयो नि त। अगाडिसम्म त पिचै छ जस्तो, क्लियर छ बाटो। हालत खराब भइसक्यो यहाँ। ए सक्यो बाटो। अब चाहिँ यहाँदेखि चाहिँ ध्वस्तै अफरोड छ जस्तो छ है। अफरोडको त ऐसी कि तैसी छ यहाँ, अफरोडको त ऐसी कि तैसी। चारों तरफ कोराई कोरा है भन्थ्यो, कुछ नहीं दिखाई दे रहा है, कुछ दिखाई नहीं दे रहा है भाई साहब, कुछ दिखाई नहीं दे रहा है भाई साहब, क्या करूँ।
इस दिल का मैं क्या करूं, मैं क्या करूं, अब क्या करूं, क्या करूं, क्या करूं। अब डट बाइक डट राइडर बन्नु पर्यो। ओए ओए झन् ओए बाइक जस्तै हुन्छ यस्तरी त। फर्कन्न होला अब म गएपछि उतैतिर शब्दहरू नै सुम्पन्छु अड्दै अड्दै भावना। राम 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 ए राम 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 ए बाटो देखेको छैन। राम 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 है राम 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 कहाँ चलाउने हो? च्या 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 च्या। राम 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 राम। हे भगवान, हे भगवान, हे भगवान, रास्ता दिखा दे, रास्ता दिखा दे, रास्ता। हे भगवान, हे भगवान। बाल छैन कसैको यहाँ, मतलब छैन कसैको यहाँ। म तँलाई धुलो उडाउँछ अब रुख गाडी मलाई धुलो उडा। है बाप रे बाप, खाइमा गइहालौँ न अहिले फेरि। के देखेको छैन है बाटो। इस इस कस्तो ढुङ्गा ओइ मासुलाई। ट्र्याक्सन कन्ट्रोल अन हुन्छ त। एस सास पाइयो बल्ल, सास फेर्न पाइयो। पुग्यो है दाउन्ने, पुग्यो दाउन्ने। रोड चिप्लिरहेछ। फाइनली है दाउन्ने पुगेँ। योभन्दा मुस्ताङ जान सजिलो छ है। चिप्लेर कहाँ पुग्ने थाहा छैन अहिले फेरि। रोड स्लिपरी छ, त्यो बिस्तारै जाऊँ। फाइनली है, फाइनली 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 गाइस। रोड यस्तो चिप्लो छ कि स्कुटीको टायर पुरा चिप्लिरहेछ। स्कुटीमा आउनेहरू ध्यानपूर्वक चलाऊँ होइन, बाइक त पनि ध्यानपूर्वक चलाऊँ। यस्तो चिप्लो रोड छ, ब्रेक नहान्दा त यस्तो चिप्लिन्छ बा, कसरी चलाउने हो? I lost my control little bit, little bit. यस्तो चिप्लो ठाउँमा पानी त नहाल्नु नि, यस्तो चिप्लो हुने ठाउँमा हाल्ने ठाउँमा चाहिँ हाल्दैनन्। रुखहरू हेर नि त, रुखहरू त पुरा खैरो भयो। अब यता चाहिँ पुरै हुस्सु लगाएर रहेछ, केही देखेको छैन। हुस्सु लाएर अगाडि चाहिँ बाटो चाहिँ क्लियर छ, छन् चाहिँ अब नजिक गएपछि क्लियर भइहाल्छ बाटो चाहिँ। यहाँ धुलोले पो मार्यो क्या, तर सोचे जस्तो गर्मी चाहिँ जाडो चाहिँ रहेनछ अहिले पनि। जाडो हुन्छ भनेर पुरा दुइटा दुइटा ज्याकेट, चेस्ट गार्ड होइन, अनि भित्रबाट थर्मोकोट लगाएको त जाडो त रहेनछ खासै। यो होन्डा युनिकर्न लास्ट खतरा बाइक यार, अफरोड नि खतरा छ, हाइवे नि लास्टै कुद्छ। गाडीले झ्याउ गरेर मलाई कस्तो कुदाएको। पिच आयो, pitch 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 आयो, पिच। ए धुलो है हातमा, भाइजरको धुलो यो चाहिँ। ए पिच आयो भन्दा रमाउँदा रमाउँदै यहाँ बाटो यस्तो छ कि पिसाब फेर्नको लागि नि रोक्न मन लाग्दैन। बा रोकेँ कि फेरि त्यो गाडीको पछाडि धुलै धुलो। यस्तो पिच हुनु पऱ्यो के चलाउनलाई त नेपालमा पनि। ल सलल बग्ने पिच हुनु परेन। यस्तो पिच त कसले भेट्छ फेरि हाम्रो यो स्पोर्ट्स बाइकलाई। मौसम यस्तो छ यता चाहिँ। त्यो फेरि अफरोड आयो। यो बाटो चाहिँ नि हाम्रो राजेश सर, राजेश हमाल सर हिँडेर यस्तो भयो। ओइ ओइ कहाँ जान्छ बाइक।
एउटा क्वेस्ट रहेछ है। अब म यो पढेर सुनाउँछु तपाईँलाई। मेरो दुःखमा रमाउने सबै हुन्छन्, रुनिँदा मात्र आमा हुन्। राम्रो रहेछ क्वेट्स। माथि ट्रु लभ रहेछ, विन के हो, never dies, true love never dies रहेछ। काउसती न काउसती पुग्यो है म चाहिँ यहाँ। जस पहिला आउँदा चाहिँ यहाँ पिच थिएन, अहिले चाहिँ पिच भइसकेको छ है। राम्रो जाने हो। अब काउसती पुग्यो, काउसतीबाट अब चितवन त्यही अब 1 घन्टामा पुगिहाल्छु म, भनेपछि 11 बजी 11:30तिर पुगिहाल्छु। त्यसपछि त उता त पुगिहालिन्छ नि। ओहो, नानीहरू कलेज जान मेकअप गर्दै है। मोटरसाइकलमा के हो यस्तो पुरै, ट्र्याक्टर पनि पुरा ओभरलोडेड छ परालले। दुइटै बाटो अफरोड छ, तर माथिको बाटो अझै बेटर देखिरहेको छ। देखिन त चलाउन मिल्ने चाहिँ बाटो दिन्छ मान्छेहरूले, जबरजस्ती चलाइरहेको छ मान्छे माथिको बाटो चाहिँ। म चाहिँ यहाँ अब गण्डकी पुगिसकेँ है, गैँडाकोट कटिसकेँ, नारायणघाट पुगेँ क्यारे होइन। पुल चाहिँ यहाँ पनि बिजी नै हुन्छ यो रोड, सब बिस्तारै गइन्छ। ए यो त अर्को पुल हो कि त्यही पुल हो, देवघाटको पुल त्यही पुल हो क्यारे। यो हन्डाको यो 200 यो राम्रो देखिन्छ यार यो, तर बाइक हेभी देखिन्छ, यहाँ अलिकति मोडिफाई गर्नु त बाइक यस्तो हेभी लुक्स देखिन्छ 200 भए पनि। मुगलिनतिर लागिन्छ, मुगलिनतिर यहीँबाट जाने होइन मुगलिन, यहीँबाट जाने त नि। मुगलिन बजार नघुम्ने भए छैन सोल्टीज्यू। कत्रो चट्टान हो यो। अब मुगलिन बजार म कटेर काठमाडौँतिर लाग्दैछु। यहाँबाट 105 लेखिरहेको छ, त्यहाँ अघि 110 देखाइरहेको थियो, फेरि तत्पनि 240 24। अब पहाडको बाटो छ, आनन्दले जाने हो पहाडको बाटो होइन। अब हामी मनोकामना मन्दिर पुग्यौँ, मनोकामना पुरिन्टार पुग्यौँ। मन्दिर त होइन, मनोकामना मातालाई सम्झेर सेफ जर्नी भन्दै अगाडि बढ्न चाहन्छु। अब एक्लै छु, बिस्तारै जान्छु, ढोग्नु पर्यो, त्यही अब जान्छु यहाँबाट। अहिले चाहिँ म यहाँ अब थार्के आइपुगिसकेँ होइन। थार्के भन्ने ठाउँ हो, यसपछि धार्के आउँछ होला, अनि काठमाडौँ आउँछ होला है। बाटो सबैतिर मेन्टेनेन्स बनाइरहेछ भनौँ न, अब त्यस्तै त नि। म्याक्सिमम् बाटो सब बनाइरहेछ, टाइम लास्टै लाग्छ। अब काठमाडौँदेखि यो रोड जान, यो वे जानु पऱ्यो भने होइन। अब पहिला अब बाइकमा तपाईँको नर्मली गयो भने 11-12 घन्टामा पुगिन्थ्यो होइन नेपालगञ्ज भनेपछि। अहिले अब लाग्छ टन्नै घन्टा, लगभग लगभग बसेरै जानुपर्छ एक ठाउँमा भनौँ न। जस्तो अब बुटवल सेन्टर पर्छ, बुटवलमा बसेर जानुपर्छ। त्यसपछि बुटवलदेखि उता अलिक बाटो राम्रै छ, बुटवलसम्म झन् खतमै छ। मलाई धेरै टाइम लाग्दैन, मलाई 1-1.5 घन्टामा म पुगिहाल्छु काठमाडौँ। आइपुग्यो थानकोट, फाइनल्ली आइपुग्यो काठमाडौँ, फाइनल्ली काठमाडौँ आइपुग्यो गाइज।
आइपुग्यो गाइज। अब यो थानकोटको भित्रको बाटो जान्छु, सिधै कलङ्की निस्किन्छ होइन। अब यतिखेर अब छुट्टी भइरह होला, अब बाटो चाहिँ अलिकति बिजी नै हुन्छ यो बाटो पनि। घर गएर ड्याङ्ग फ्रेस भएर रेस्ट हुने हो। पानी त चिसो होला यतातिरको, तातो पानी छुइरह अब नेपालगञ्जमा, अब यहाँ पानी चिसो हुन्छ, नतताइकन के गर्नु सकिन्न पानी। अर्को वर्षसम्म बाटो बन्दै हुन्थ्यो, अब बन्छ कि बन्दैन खै कुन। यहाँको बाटो सुद्धा यस्तो भइसकेको छ। आइपुग्यो है काठमाडौँ भ्याली, धेरै पछि, धेरै महिनापछि। जामको सहर, ट्राफिक जामको सहर भने होइन। स्विचटर पुल आइपुगेँ, अब लागिन्छ घरतिर। हाई रिस्क अफ एक्सिडेन्ट, एकदम रिस्क हुन्छ एक्सिडेन्ट हुने यहाँ काठमाडौँमा। मलाई थानकोटबाट यहाँ पुग्न ठ्याक्कै 1 घन्टा लाग्यो ल। भित्रबाट जान्छु म, मलाई छिटो घर पुग्नु छ यहाँ। शरीर दुखिसक्यो शरीर। जामै जाम छ ट्राफिक, जामै जाम छ, के गर्ने। कत्रो खाल्टो खाल्टो भएको यहाँ झन्। आइपुगेँ उही पुरानो ठाउँ। कस्तो बनाउँछ के पुल पनि, अब यत्रो अग्लो बनाएको भयो त। फाइनली पुगियो। ए बाबा, कस्तो साथ पन्जा लगाएर नि। Bye bye.